नमस्कार। त्रिफला युट्युब च्यानलबाट, त्रिफला राष्ट्रिय पुस्तकालयबाट, त्रिफलाको अति विशिष्ट कक्षबाट म एकदम अहिलेसम्म यो प्रकारको नामावली, यो प्रकारको कार्यक्रम, यो प्रकारको जानकारी गराएको छँदै छैन। आजै हो मैले यहाँका बिचमा एउटा यस्तो कोसेली लिएर आइरहेको छु, यसलाई पक्कै पनि स्वीकार गरिदिनु हुनेछ। मेरो मित्र हुनुहुन्छ, मेरो परम आदरणीय हुनुहुन्छ, पुस्तकालयलाई यो ठाउँमा लिएर आउनमा यहाँको योगदान अत्यन्तै धेरै छ र त्यसैले गर्दा म यहाँहरूलाई धेरै नै सम्झना गर्दछु। कि अब म केबाट सुरु गर्छु भने पहिला त त्रिफला राष्ट्रिय पुस्तकालय केन्द्रीय कार्य समितिका तर्फबाट म प्रतिनिधि भएर हामी सबैको तर्फबाट यहाँहरूलाई आमन्त्रण गर्दैछौँ। के भने हाम्रो 30औँ वार्षिक साधारण सभा, 30औँ वर्षको साधारण सभाको सूचना गर्न लागिरहेको छु र हामीले सभासद चयन गऱ्यौँ यसपटक। अब पहिला केन्द्रीय कार्य समितिको नाम त भन्नु परिहाल्यो, को को हुनुहुन्छ त केन्द्रीय कार्य समितिमा अहिले रहेका व्यक्तित्व, केन्द्रीय अध्यक्ष, संस्थापक अध्यक्ष, अनि यहाँको म आफूले त चौकीदार पनि भन्छु र मेरो टिम अब यो पुस्तकालयको गतिविधिलाई विकास निर्माणको लागि अगाडि बढाउँदा लागिरहनुहुने साथीहरू हुनुहुन्छ। उपाध्यक्षमा रामप्रसाद दाहाल, अनि महासचिवमा हुनुहुन्छ गङ्गा प्रसाद भट्टराई बोजे, त्यस पछाडि कोषाध्यक्षमा हुनुहुन्छ कुलबहादुर भण्डारी, अनि सचिवमा हुनुहुन्छ सुदर्शन बराल, त्यस पछाडि निर्णायक सदस्य महिला सदस्य हुनुहुन्छ राधा घिमिरे, अनि त्यस पछाडि ललित अग्रवाल गर्ग, अनि त्यस पछाडि ऋषभ आचार्य, त्यस पछाडि हुनुहुन्छ लक्ष्मी शर्मा गौतम, त्यस पछाडि हुनुहुन्छ शालिग्राम दाहाल र लट्कु राजवंशी। अब यो चाहिँ कार्य समितिले आयोजन गरेको कार्यक्रम 2082 साल पौष 5 गते शनिबार, पौष 5 गते शनिबारको दिन हामी चाहिँ साधारण सभा गर्दछौँ, 30औँ वार्षिक साधारण सभा त्रिफलाको सभा कक्षमा। यो सुनेपछि तपाईँहरूलाई कतिखेर जाउँ कतिखेर जाउँ जस्तो भइ नै हाल्छ र यसमा सल्लाहकारज्यूहरूको पनि नाम मैले बताउनै पर्छ। सल्लाहकारज्यूहरूलाई पनि म यहीँबाट निमन्त्रणा गर्न चाहन्छु, यसैको आधारमा यहाँहरू उपस्थिति भइदिनु हुनेछ। र संयोजक हुनुहुन्छ, सल्लाहकारको संयोजक हुनुहुन्छ नीलकण्ठ पराजुलीजी, उहाँ दिगो विकासको संयोजक पनि हुनुहुन्छ। त्यस्तै उद्धव विष्ट चुम्लुङ्गे उहाँ पनि हुनुहुन्छ यसमा सल्लाहकारमा। अहिले भर्खरै कोशी प्रदेशको अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ। कोशी प्रदेश पुस्तकालय सङ्घ कोशी प्रदेशको निर्विरोध निर्वाचित अध्यक्ष संयोजक हुनुहुन्छ र उहाँलाई पनि म यहाँबाटै सूचना निमन्त्रणा गर्दछु। त्यस्तै हुनुहुन्छ गुरुभक्त नेउपाने, उहाँ स्वर्गीय भइसक्नुभयो, उहाँलाई त अब निमन्त्रणा गर्ने कुरो भएन, उहाँलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरौँ। त्यस्तै हुनुहुन्छ गोसा झापाली गोपाल सापकोटा, उहाँको यहाँको सल्लाहकार व्यक्तित्व मध्ये पनि उहाँ चाहिँ एउटा धेरै दिग्गज व्यक्तित्व हुनुहुन्छ। त्यस्तै हुनुहुन्छ श्रीमान श्रेष्ठ, उहाँ चाहिँ काठमाडौँ हुनुहुन्छ, उहाँ कस्तो के हुन्छ, आउन सम्भव हुन्छ हुँदैन, म उहाँलाई पनि सम्झन चाहन्छु। त्यस्तै हुनुहुन्छ डम्बर दाहाल, उहाँ चाहिँ आसामको हुनुहुन्छ। आसाम र काठमाडौँलाई पनि म यहाँबाट सम्झन चाहन्छु, सकेसम्म उहाँहरू आइदिनु भए अत्यन्तै शोभनीय हुनेछ भन्न चाहन्छु। र म अब सभासद हामीले चयन गरेका छौँ र सभासद चयन गर्दाखेरि कसरी चयन गरेका छौँ भन्दाखेरि हामीले 100 जना व्यक्तित्वहरूलाई चाहिँ यसपालिको साधारण सभामा छनौट गरेका छौँ। त्यो यहाँ नामावली कतिको नपर्न पनि सक्छ, तर वरिपरिको साथीहरूलाई चाहिँ उपस्थित भइदिँदा कुनै आपत्ति पर्दैन। टाढाको त आउन जानमा पनि निकै समस्या हुन्छ होइन, वरिपरिको साथीहरू चाहिँ आइदिनु भयो भने राम्रो हुन्छ। म सभासदहरूको नाम पनि पढ्न चाहन्छु। हाम्रो पुस 5 गते शनिबार हुने हाम्रो वार्षिक साधारण सभा 10:30 बजेबाट सुरु हुन्छ। हेर्नुहोस्, एकदमै महत्त्वपूर्ण कार्यक्रम हुन्छ, यहाँहरूको उपस्थिति रहोस् होइन। मुकुन्दराज भट्टराई, म सभासदहरूको नाम पढ्दैछु है। मुकुन्दराज भट्टराई, गोपीकृष्ण पौडेल, भीम खवास, विलास लुइटेल, नारायण परसाई, गोपाल चुडाल, पदम लुइटेल, वेदनिधि गौतम, तेजबहादुर आचार्य, काशीराज निरौला, गुणराज खड्का, भुवन बराइली, उषा शर्मा पौडेल, हिरालाल सुवेदी, तोयालाल दाहाल, दिनेश सुवेदी, नरप्रसाद मैनाली, तुलसा पोखरेल, उमा पुरी, खड्ग बराल, नेत्रप्रसाद पराजुली, क्याप्टन गोपीलाल लिम्बू, उषा गुरुङ। उषा गुरुङ दुईजना हुनुहुन्छ, एकजना काँकरभिट्टा उषा गुरुङ, एकजना भद्रपुर उषा गुरुङ। दुवैजनालाई मैले यहाँ एकै ठाउँ लेखेको छु र उहाँहरूलाई यो साधारण सभाको निमन्त्रणा यसरी चाहिँ सूचनामा सभासदको नामावली पढ्दैछु उहाँहरूलाई आमन्त्रणको लागि। र त्यस्तै विमला थापा, भूषण हुमागाई, विष्णु परसाई विधन, मैया उप्रेती, केन्द्रप्रसाद भट्टराई, विनोद खनाल, टिकाराम पौडेल, चन्द्रकुमार भट्टराई धुलाबारी मोडको हुनुहुन्छ, दुईवटा चन्द्रकुमार हुनुहुन्छ, धुलाबारी मोडको चाहिँ हाम्रो संस्थापक उपाध्यक्ष पनि हुनुहुन्छ। अनि त्यस्तै सज्जन कुमार गोयल, पुनित कुमार बम्सल, विष्णु पराजुली, पण्डित विष्णु पराजुली, चन्द्र सिटौला, नारद राई, लाल थेबे, यो चारालीपट्टि हुनुहुन्छ उहाँहरू, यदुनाथ पोखरेल, गणेश कुमारी नेउपाने, नेत्रप्रसाद नेउपाने, उहाँ 96 वर्षीय हुनुहुन्छ तर तगडा हुनुहुन्छ नि, यहाँ नाचेर देखाइदिनुहुन्छ। कमल घिमिरे, मातृका पौडेल, मातृका सङ्ग्रौला, जयप्रसाद आचार्य, तुलसा दङ्गाल, उहाँहरू त कार्य समितिमा बसेर काम गर्नुभएको छ। टिका सुवेदी, हरिनारायण भट्टराई, शोभा श्रेष्ठ, राज्यप्रकाश शर्मा, हरिप्रसाद रिमाल हाम्रो कवि हुनुहुन्छ, मुक्तिनाथ रिमाल, राजन सुवेदी, ओमप्रकाश दाहाल, राजेन्द्र सङ्ग्रौला, उमा पाण्डे, हिरण्य प्रसाद भट्टराई, उहाँ त अहिले मनीषीको रूपमा परिचित भइसक्नु भएको छ। अशोक सुब्बा, हिम्मत छेत्री, बाहुनाईपट्टिको नाम आउँदैछ, हरि नेउपाने, गणेश प्रकाश आचार्य, अब यता खगेन्द्र खरो, उहाँ त वरिष्ठ पत्रकार पनि हुनुहुन्छ। अनि त्यस्तै देवीचरण भण्डारी, उद्धव विष्ट, यो चन्द्रगढीपट्टिको भयो, उद्धव विष्ट त यहाँ सल्लाहकारमा पनि आइसकेको छ। हरिप्रसाद नेउपाने, ध्रुव नेउपाने, भवकिशोर केसी, वेदनिधि भट्टराई, अनि कमला भट्टराई, मिना अधिकारी, मैया बराल, परेश राजवंशी, जयप्रसाद भेटवाल, जीवन कुमारी राजवंशी, खिलकुमारी नेउपाने, माताजी हुनुहुन्छ उहाँ, धनमाया नेउपाने, गङ्गा प्रसाद ओडारी, हरिप्रसाद पोखरेल, रेणु वशिष्ठ, शोभा सिसा थारू, कमल नेउपाने, हरिप्रसाद नेउपाने, निर्मला गौतम, रूपा चौलागाई, ज्ञाननाथ घिमिरे, ज्ञाननाथ घिमिरे भनेको ज्येष्ठ नागरिकको अहिलेको अध्यक्ष हुनुहुन्छ वडा नम्बर 10 को। एवं प्रकारेण हुनुहुन्छ। मैले अहिले यो चाहिँ सभासदहरूको नाम पढेँ होइन, अब सभासदभन्दा बाहिरका नामहरू पनि यही सूचनालाई मानेर यहाँहरू उपस्थित भइदिनुहुनेछ। 2082 साल पौष 5 गते शनिबार 10:30 बजे त्रिफलाको सभाकक्षमा आइदिनुहुनेछ। म त्रिफला राष्ट्रिय पुस्तकालयको 30औं वार्षिक साधारण सभाको सूचना यसरी पढेको छु र यो सुन्ने साथीहरूले अरूलाई पनि सेयर गरिदिनु होला। र त्रिफला युट्युब च्यानलबाट म प्रेम प्रकाश फलारी यो संस्थाको संस्थापक अध्यक्ष, हाल अध्यक्ष भएको हैसियतले मैले यो सचिवालयबाट अनि कार्यालयबाट हाम्रो कार्य समितिको तर्फबाट मैले यहाँहरूलाई निमन्त्रणा गरेँ। मलाई त थाहा भएन नभनिदिनु होला, उपस्थिति भइदिनु होला र कार्यक्रमलाई भव्य र सभ्य रूपमा गरौँ। हाम्रो विधान को सम्बन्धमा पनि हाम्रो धेरै छलफल हुनेछ। भावी कार्ययोजनाका तत्कालीन कार्यक्रम, अल्पकालीन कार्यक्रम, दीर्घकालीन कार्यक्रम यावत कुराहरूका विषयवस्तुमा यहाँहरूका बिचमा बसेर हामीले अझै पनि यसलाई अगाडि बढाउनु पर्नेछ र त्रिफलामा यहाँहरूले बहुत ठुलो योगदान गर्नुभएको छ। अनि त्यहाँ पुस्तकदाताहरूलाई पनि म आमन्त्रण गर्न चाहन्छु र पुस्तकदाताका वरिष्ठ वरिष्ठ व्यक्तित्वहरू आफैले जान्नु भएको छ कि हामीले यति पुस्तक दिएका छौँ। अनि लेखकहरू हुनुहुन्छ, फेरि त्यो लेखकहरूलाई पनि थाहा छ कि त्रिफलामा बसेर हामीले यति पुस्तकहरूको लेखन गरेका छौँ, सम्पादन गरेका छौँ भनेर तपाईँहरूलाई गौरव लाग्छ होला। र त्यस पछाडि पाठक सदस्य पनि हुनुहुन्छ। पाठक सदस्य भइकन कतिजना सदस्य पनि बन्नु भएको छ कार्य समितिमा, कति पुस्तक व्यवस्थापन समितिमा हुनुहुन्छ, कति चाहिँ आइटीसँग सम्बन्धित युवाहरू पनि हुनुहुन्छ। कोही पनि यहाँहरू उपस्थित भइदिनुहोस्, यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गरौँ। मैले यही सूचना गरेँ र यसैलाई आधार मानिकन यहाँहरूको उपस्थिति निश्चय नै हुनेछ भन्ने कामना गर्न चाहन्छु। र यो कार्यक्रममा यहाँहरूले जब सभासदको ठाउँ पाउनु भएको छ, अब आगामी दिनहरूमा निकास र विकास गर्ने पनि यहाँहरूकै हातमा रहनेछ। हाम्रो उमेरले पनि अहिले नेटो काट्दै गएको हुनाले अब जिम्मेवारी हस्तान्तरण गर्नको लागि उत्तराधिकारी जन्माइनुहोस् भनेर मलाई धेरैले भन्नुभएको छ। आउनुहोस्, तपाईँहरू उत्तराधिकारी बन्नुहोस्, अगाडि बढ्नुहोस्, सेवा गर्नुहोस्, अनि उत्तराधिकारी स्वयं भइहालिन्छ नि, होइन? र अब एकजना व्यक्तित्व यहाँ क्यामेरामा हुनुहुन्छ, यो पुस्तकालयको स्वयंसेविका हुनुहुन्छ चन्द्रकला भट्टराई। उहाँले यो संस्थाको लागि कति मरिमेटेर काम गर्नुभएको छ, उहाँको योगदान पनि अत्यन्तै शोभनीय रहेको छ। र उहाँ जस्ता व्यक्तित्वहरू, युवा व्यक्तित्वहरू, अहिले जेनजी पुस्ताका व्यक्तित्वहरू अब यो संस्थामा पहिला पनि आबद्ध हुनुभएको थियो। म खगेन्द्र खरो, नरेश गौतमलाई सम्झन्छु, उहाँहरूकै कारणले अहिले यहाँ यत्रो ठुलो भएको छ। र त्यसैले यहाँ पसेपछि बसेपछि स्रोतको कुरा, आम्दानीको कुरा, कमाइको कुरा छोडेर सेवाको कुरामा निरन्तर लागौँ र सबैजनाको सहयोगले यो संस्था अगाडि बढ्ने नै छ। र हामीले 35वटा कृति अहिलेसम्म प्रकाशन गरिसकेका छौँ। हामीले 2 कट्ठा पान्दुर जग्गा जोडेका छौँ, दसौँ करोडको बिल्डिङ बनाएका छौँ, यहाँ विभिन्न वैभवहरू तयारी पारेका छौँ र यो संरचना हाम्रो साझा सम्पत्ति हो। अनि म मेची नगरपालिका वडा नम्बर 10लाई संरक्षकको उपाधिद्वारा विभूषण गर्नेवाला छु। 10 नम्बर वडा अध्यक्षज्यू हाम्रो यहाँ चाहिँ यो कार्यक्रमको आतिथ्यता गर्न उपस्थित भइदिनु हुनेछ र उहाँलाई पनि हामीले निमन्त्रणा गरिसकेका छौँ। र नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यूहरूलाई पनि हामीले संरक्षकको उपाधिद्वारा विभूषण गर्नेवाला छौँ। यो संस्था संरक्षण नगरपालिकाले गर्नुपर्नेछ र प्रदेशबाट पनि हामीले केही न केही सहयोग पाएका छौँ। प्रादेशिक सदस्यहरू प्रदेशबाट पनि प्रतिनिधित्व भइदियोस्। पत्रकार महासङ्घ, पत्रकार सङ्घका साथीहरू पनि धेरैजना हुनुहुन्छ। पत्रकारका मित्रजनहरू पनि यहाँ आएर हामीलाई यो कार्यक्रममा शोभा बढाइदिनु हुनेछ भन्ने कामना गर्न चाहन्छु। र हाम्रो चाहिँ साहित्य परिचय विद्यार्थी उत्प्रेरणाका विद्यार्थीहरू पनि हुनुहुन्छ र यो कार्यक्रममा अहिलेसम्म त्रिफला को कार्यक्रममा सहभागी भएर जुन जुन काम गर्नुभएको छ उहाँहरूलाई पनि गर्न चाहन्छु। र प्राडा गोविन्दराज भट्टराई हाम्रो संरक्षकमा हुनुहुन्छ, उहाँलाई पनि भन्न चाहन्छु, आमन्त्रण गर्न चाहन्छु। टिका ढुङ्गेल रटन हुनुहुन्छ, सिक्किममा अन्तर्राष्ट्रिय संयोजक हुनुहुन्छ। यसरी नै धेरै धेरै साथीहरू हुनुहुन्छ। म गरौँ, म यो ठाउँमा छु, म त्यो ठाउँमा छु र मैले जानुपर्छ, पुग्नुपर्छ भनेर सोचिदिनुहोस्। मेरो चाहिँ नाम आएन, मलाई चाहिँ निम्ता भएन चाहिँ होइन, मैले चाहिँ के छ भने एउटा औपचारिक रूपमा सूचना गरेको मात्र हुँ। मलाई दोष कतैबाट पनि नआओस् र यो कार्यक्रममा सहयोग को अपेक्षा गर्दै यहाँ उपस्थितिको लागि यहाँहरूलाई आमन्त्रण गर्दै, निमन्त्रण गर्दै म यतिमै मेरो वाणीलाई रोक्न चाहन्छु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय भन्नाले अन्धकारबाट चाहिँ उज्यालोतिर हामी जाउँ। यति भन्दै मेरो सूचनाको वाणीलाई यहीँ विराम दिने अनुमति चाहन्छु। यो लाइक, कमेन्ट, सेयर गरेर यसलाई सबै कहाँ पुर्याइदिनु हुनेछ भन्ने पनि कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार। पुस 5 गते हामीले चाहिँ साधारण सभाको निमन्त्रणा गर्ने क्रममा हामीले सल्लाहकार समितिको नामावलीमा नीलकण्ठ तिवारी भन्नुपर्ने ठाउँमा अन्यथा पर्न गएछ र यो असावधानीका साथ उक्त शब्द बोलिएकोले यसलाई सच्याइएको कुरा, उहाँ नीलकण्ठ तिवारी हुनुपर्ने ठाउँमा अन्यथा पर्न गएकोले त्यसलाई सच्याएको कुरा सबैमा जानकारी गराइन्छ। धन्यवाद।